अब यो गुरु कसलाई भनिन्छ? हेर्नु, सर्वप्रथम म तत्त्वको हिसाबले परिभाषा दिनेछु, त्यसपछि योग्यताको हिसाबले त्यसको बारेमा अझ बताउनेछु। अब तत्त्वको हिसाबले बुझ्नु, सबैभन्दा पहिला यो गुरु तत्त्व कसलाई भनिन्छ? हामीले तीनवटा तत्त्व त सुन्ने गरेका छौँ, एउटा ब्रह्म, एउटा जीव, एउटा माया। ब्रह्म भन्नाले भगवान, जीव भन्नाले हामी जीवात्मा, माया भन्नाले संसार। अब यो गुरु तत्त्व जुन चौथो तत्त्वको या नाम आयो, यो कुनै पृथक अलग तत्त्व होइन। ध्यान दिनुहोस्, जुन जीवले, जुन जीवात्माले या पुरुषले परमात्मा या परम पुरुषलाई प्राप्त गर्यो, त्यो जीवात्मालाई महात्मा भनियो या महापुरुष भनियो। बुझ्नुभयो? अर्थात् हामी जस्तै जीवात्मा जसले मायाबाट पार भए जो र भगवानलाई प्राप्त गरे, उनीहरूलाई के भनिन्छ? महापुरुष भनिन्छ, महात्मा भनिन्छ, सन्त भनिन्छ। अर्थात् भगवानलाई प्राप्त गरेका, भगवानलाई देखेका यस्ता जीवात्मा हुन् महापुरुष। र जुन महापुरुषको अब हामी शरणागति स्वीकार गर्न प्रयत्न गर्छौँ, जसको शरणमा रहेर आध्यात्मिक साधना गर्दछौँ, त्यो महापुरुष हाम्रो लागि के हुन्छ? गुरु हुन्छ। मानिलिनुहोस् चारजना महापुरुष छन्, चारैजनाले भगवानलाई प्राप्त गरेका छन्, तर शरणागति त एकजनाको हुन्छ नि, दुईजनाको शरणागति हुँदैन। यो पनि बुझ्नुहोस्, शरणागति केवल एकको हुन्छ। अब चारैजना महापुरुष हुन्, हाम्रो सुविधाको हिसाबले, रुचिको हिसाबले हामीले कुनै एउटा महापुरुषको शरणागति स्वीकार गर्यौँ भने अब त्यो महापुरुष हाम्रो निम्ति के हुन्छ? गुरु हुन्छ। बुझ्नुभयो? यो हो गुरु तत्त्व। जुन जीवात्माले भगवानलाई प्राप्त गर्यो त्यो जीवात्मालाई के भनियो? महापुरुष भनियो, महात्मा भनियो, सन्त भनियो, अनेक नाम छन्। अब जुन महापुरुषको शरणमा रहेर म साधना गर्दछु त्यो महापुरुष मेरो लागि के हुने भयो? गुरु हुने भयो। जस्तै वेदव्यासजी, उहाँ शुकदेवजी महाराजको गुरु हुनुहुन्छ नि। सूतजी महाराज जसले भागवत प्रारम्भ गर्नुभयो उहाँको गुरु को हुनुहुन्छ? शुकदेवजी महाराज हुनुहुन्छ। किनकि शुकदेवजी महाराजले परीक्षितलाई भागवत सुनाउने क्रममा सूतजी महाराजले पनि सुन्नुभएको थियो। त्यति बेला वेदव्यासजी पनि हुनुहुन्थ्यो, तर उहाँले वेदव्यासजी हुँदाहुँदै पनि शुकदेवजी महाराजको शरणागति स्वीकार गरेर भगवानलाई प्राप्त गर्नुभयो। त्यसैले उहाँको गुरु को हुनुभयो? शुकदेवजी महाराज, सूतजीको गुरु। कुरा बुझ्नुभयो होइन? यो भयो तत्त्वको हिसाबले। अब योग्यताको हिसाबले संसारी विषय पढाउनको लागि पनि त त्यो पढाउने व्यक्तिमा योग्यता हुनु पर्यो नि, परेन र? यदि हाम्रो बच्चालाई कहीँ पढाउन पठायौँ हामीले, कुनै टिचरकोमा ट्युसन पढ्न पठायौँ भने त्यो टिचरको हामी योग्यता बुझ्छौँ नि त। त्यसले कति पढाएको छ, पढाउन सक्छ कि सक्दैन, जान्दछ कि जान्दैन, सबै चिज बुझेर फलानु राम्रो छ भनेपछि बल्ल उसकोमा हामी पठाउँछौँ नि पढ्नलाई, होइन र? त्यसै गरी आध्यात्मिक गुरुको पनि योग्यता शास्त्रमा बताइएको छ। सबैभन्दा पहिला जाउँ वेदमा। तद् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1, 2, 12। हेर्नुहोस्, वेदले बतायो आध्यात्मिक गुरुमा दुईवटा योग्यता अनिवार्य छ, केवल दुईटा, तेस्रो होइन, केवल दुईटा। के के? श्रोत्रिय र ब्रह्मनिष्ठ। यो दुईटा योग्यता हुन जरुरी छ। अब श्रोत्रिय भनेको के हो? श्रोत्रिय भनेको वेद शास्त्रको ज्ञान होस्, थ्योरीको ज्ञान होस्। अब अर्को हो के बताएँ भर्खरै अर्को? ब्रह्मनिष्ठ। ब्रह्मनिष्ठ भन्नाले प्र्याक्टिकल्ली भगवानलाई प्राप्त गरेको होस्। ध्यान दिनुहोस् है, थ्योरीको नलेज पनि होस्, प्र्याक्टिकल नलेज पनि होस्। अब मानिलिनुहोस् थ्योरीको नलेज छ, प्र्याक्टिकल कुनै उसलाई आइडिया छैन भने यस्तोबाट काम बन्छ? बन्दैन। अथवा प्र्याक्टिकल्ली भगवानलाई प्राप्त गरेको छ तर थ्योरी हामीलाई सम्झाउनै सक्दैन, गयो उसले सिधा सिधा भन्छ हरे राम हरे राम गर्नु, भगवानको नाम लिनु त्यही हो भन्यो भने पनि हाम्रो त बुद्धिमा अहङ्कार छ नि त, हामी त जबसम्म डिटेलमा कसैले सम्झाउँदैनौँ तबसम्म मान्नेवाला छैनौँ। त्यसैले यो दुवै चिज हुन जरुरी छ। र यही कुरा हेर्नुहोस्, भगवान श्रीकृष्णले पनि गीतामा बताउनु भयो। गीता 4:34 उहाँले बताउनु भयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। अर्जुन, सबैभन्दा पहिला तिमी एउटा वास्तविक गुरुकोमा जाऊ। ध्यान दिनुहोस्, त्यो वास्तविक गुरु कस्तो हुन पर्यो? ज्ञानी पनि होस्, ज्ञानिनस् तत्त्वदर्शिन, तत्त्वदर्शी पनि होस्। हेर्नुहोस्, उही कुरा गर्नुभयो नि, त्यहाँ के थियो? श्रोत्रिय शब्द थियो। यहाँ के बताउनु भयो? ज्ञानी बताउनु भयो, अर्थात् वेदशास्त्रको ज्ञाता होस्। त्यहाँ के थियो? तत्त्वदर्शी थियो, ब्रह्मनिष्ठ थियो। यहाँ के बताउनु भयो? तत्त्वदर्शी होस्। गीतामा पनि भगवान श्री कृष्णले दुईटा योग्यता बताउनु भयो। पहिलो वेदशास्त्रको ज्ञान होस्, दोस्रो स्वयं भगवानको दर्शन गरेको होस्, तत्त्वदर्शी। अब भागवतमा आउनुहोस्, तस्माद् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। शब्द ब्रह्ममा पनि निष्णात होस्, पर ब्रह्ममा पनि निष्णात होस्। भागवत 11.3.21 भगवान श्रीकृष्णले सम्झाउनु भयो, गुरु कस्तो हुनुपर्छ? शब्द ब्रह्ममा निष्णात होस्, अर्थात् वेदशास्त्रको ज्ञान होस् उसमा, यो पहिलो शर्त। पर ब्रह्ममा निष्णात होस्, अर्थात् भगवानलाई प्राप्त गरेको होस्। यही दुईटा योग्यता वेदमा पनि बताइयो, गीतामा पनि बताइयो, भागवतमा पनि बताइयो र अन्य सन्तहरूले पनि यही बताउनु भयो। जो समझा दे श्रुति सार, उर भरा प्रेम रिझवार, सोई है सद्गुरु सरकार, गुरु सोई कृपालु सरकार। ब्रजरस माधुरी। अर्थात् दुईटा योग्यता हुन जरुरी छ। पहिलो वेदशास्त्रको ज्ञान होस् र दोस्रो स्वयं भगवानलाई प्राप्त गरेको होस्। यस्तो व्यक्ति हाम्रो गुरु हुन सक्छ। यो दुईटा योग्यता भएको होस्, अरू योग्यता होइन। हाम्रो बुझाइ अलिकति अर्कै छ। हामी जसलाई पनि गुरु भनिदिन्छौँ, होइन र? यसो पहेँलो कपडा लगाएको बाटोमा देख्यौँ, तिलक लगाएको छ, कपाल पालेछ, उस्तै परे सुर्ती पनि मल्दैछ, को हुनुहुन्छ? उहाँ गुरुजी हुनुहुन्छ। बाहिरी कुरा विचार गर्छौँ हामी, बाहिरी उसको लवाई खवाई कस्तो छ, प्रवचन दिन्छ कि दिँदैन, उसको प्रवचनमा कतिजना पुग्छन्, उसको ब्रान्डिङ कस्तो छ, मेगा स्टार बाबाजी हो कि टिभीमा प्रवचन आउँछ कि, यी बाहिरी कुरा हामी हेर्छौँ। तर यो बाहिरी कुरासँग कुनै पनि मतलब छैन। भित्री तत्त्व हो गुरु तत्त्व, त्यो जीवले भगवानलाई प्राप्त गरेको होस्। र यस्तो गुरु, ध्यान दिनुहोस्, यस्तो गुरु मिल्नु अत्यन्त दुर्लभ हो। जुन यो अघि परिभाषा बताइयो नि, यो परिभाषाको जसले भगवानलाई प्राप्त गरेको होस् र जोसँग वेदशास्त्रको ज्ञान होस्, यस्तो गुरु अत्यन्त दुर्लभ छ मिल्नको लागि। स्वयं आदि जगद्गुरु श्री शङ्कराचार्यजी बताउँदै हुनुहुन्छ, दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं, यो मानव देहको बारेमा चर्चा गर्यौँ नि हामीले, यो मानव देह मिल्नु पनि अत्यन्त दुर्लभ हो। स्वर्गका देवी देवता पनि मानव देह चाहन्छन्, यो बताइयो, किनकि यही मानव देहमा नै हामी हाम्रो परम चरम लक्ष्य भगवानलाई प्राप्त गर्न सक्छौँ। तर केवल मानव देह मिलेर त काम बन्दैन नि, होइन र? मानव देह मिल्यो भने त अझ हानि हुन्छ, किनकि संसारमा जे जति पाप कर्म हुन्छ त्यो मानिसले त गर्छ, होइन र? पशु पक्षीहरूले बिचरा के पाप कर्म गर्छन् र? सबै मानिसले नै गर्छन्। त्यसैले केवल मानव देह मिलेर हाम्रो काम बन्दैन। मानव देह दुर्लभ हो, ठिक छ, तर मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष सम्भव, सबैभन्दा दुर्लभ हो महापुरुष मिल्नु, गुरु मिल्नु। यो अत्यन्त दुर्लभ चिज हो। अति दुर्लभ तीनों गोविन्द राधे, नर तनु श्रद्धा गुरु शरण बता दे। तीनैवटा कुरा दुर्लभ हो। सर्वप्रथम त मानव देह मिल्नु, त्यसपछि श्रद्धा हुनु। श्रद्धा भन्नाले भोग, भगवानलाई प्राप्त गर्नको लागि। हेर्नुहोस्, यहाँ कार्यक्रम छ, धेरैलाई थाहा छ, हजारौँलाई थाहा छ कि त्यहाँ प्रवचन भइरहेछ, भगवान सम्बन्धी चर्चा भइरहेछ, तर कतिजनालाई यहाँ आउन मन लाग्यो र? मानव देह त छ तर श्रद्धा छैन नि। त्यो पनि भगवानको विशेष कृपा हो, दुर्लभ कृपा हो त्यो श्रद्धा हुनुभित्र। नरतनु श्रद्धा गुरु शरण बता दे, त्यसपछि गुरु प्राप्ति हुनु। यसको निम्ति कबीरदासजीले कति सुन्दर निरूपण गर्नुभयो। यह तन विष की बेलरी गुरु अमृत का खान, शीश दिने जो गुरु मिले तो भी सस्ता जान कबीरा, तो भी सस्ता जान। यदि शिर काटेर दिएको मूल्य बापत, हामी संसारमा कुनै पनि चिज किन्दाखेरि एउटा मूल्य दिन्छौँ नि, घर किन्नु पर्यो भने 4 करोड पर्ला एउटा घरलाई, त्यसको केही न केही मूल्य हुन्छ। यदि महापुरुषको दर्शनको पनि मोल लगाइयो भने शिर काटेर दिनु पनि त्यो वास्तविक सन्तको दर्शनको अगाडि कुनै पनि त्यसको मूल्य छैन। त्यति मूल्यवान हो सन्तको दर्शन, त्यति दुर्लभ हो। वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभ। गीता 7:19 भगवान श्रीकृष्णले पनि बताउनु भयो कि वास्तविक महापुरुष मिल्नु अत्यन्त दुर्लभ हो। जसरी सबै वनमा चन्दन हुँदैन नि, साधवो नहि सर्वत्र चन्दनम न बने बने, हरेक वनमा चन्दन हुँदैन। त्यसै गरी हरेक सन्तको भेषमा जो देखिन्छन् ती साधु सन्त होइनन्, महापुरुष वास्तविक होइनन्। वास्तविक महापुरुष त अत्यन्त दुर्लभ हुन्छन्।